यहाँहरू सबैलाई जय मसीह। परमेश्वर भलो हुनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र जब हामी विश्वासमा उहाँलाई पुकार्छौँ, उहाँले हाम्रा पुकारहरु सुन्नुहुन्छ। आजको यस समयमा म यहाँको बीचमा लुकाको पुस्तक 18 अध्यायको 35 पददेखि लिएर 43 पदलाई म यहाँको बीचमा पढ्न चाहन्छु। उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु, म देख्न सकौँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरन्तै त्यो देख्नुभयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। भर्खरै परेको खण्डमा हामी अन्धो भिखारी बर्तिमैले दृष्टि पाएको कुरालाई हामी पाउँदछौँ। त्यो समयमा जब प्रभु येशू संसारमा हुनुहुन्थ्यो, विशेष गरी उहाँ इजरायलमा र इजरायलभरि उहाँको बारेमा नसुनेका मानिसहरू सायद कमै थियो होला। इजरायलका चारैतिर नासरतका येशूले अचम्मका कामहरू गर्दै हुनुहुन्छ। मुर्दा बिउताएका छन्, कुष्ठरोगीहरू निको भएका छन्। त्यति मात्र होइन, उहाँले अन्धोलाई दृष्टि दिएका छन्। यी कुराहरू चारैतिर प्रभु येशूका यी कुराहरू चारैतिर चर्चित भएका थिए। र जहाँसम्म हामीले विश्वास गर्छौँ, बर्तिमैले पनि येशूको बारेमा पक्कै पनि सुनेको हुनुपर्छ। यो अन्धो बर्तिमै जन्मैदेखि अन्धो थिए। उनी बाटोको छेउमा बसेर भिख माग्ने कामहरू गर्थे र एक दिन प्रभु येशू यरीहोको नजिकबाट त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो अनि ठुलो भिड उहाँको पछि लागेको कुराहरू बाइबलले हामीलाई बताउँदछ। बर्तिमैले आफ्नो जीवनमा त्यत्रो ठुलो भिड त्यहाँबाट गएको उनले कहिले थाहा पाएनन्, तर त्यो दिन ठुलो भिड प्रभु येशूको पछि गइरहेको उनले थाहा पाए र उनले मानिसहरूलाई सोधे, आज यहाँ के गरेको छ? मानिसहरूले भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। जब बर्तिमैले नासरत येशूको नाउँ सुने, उनले यो कुरालाई अठोट निर्णय गरे, म निको हुने दिन, आज मैले दृष्टि पाउने दिन आज नै हो। र उनी चर्को स्वरमा कराउन थाले, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। मानिसहरूले बर्तिमैलाई चुप लाग भनेर हप्काए। कतिजनाले ए धेरै नकरा, उनलाई गाली गरे। तर बाइबल लेखेको छ, उनी झन् चर्को स्वरमा, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। बर्तिमैले यो कुराको अठोट निर्णय लिएका थिए, आज म निको भएरै छोड्छु, आज मेरो निको हुने दिन हो। ओ नासरतका येशू आज मेरो अगाडिबाट जाँदै हुनुहुन्छ, म यो पललाई गुमाउन चाहन्न। र उनी विश्वासमा उनले येशूलाई कराइरहे। त्यो भिडको बिचमा थुप्रै आवाजहरू प्रभु येशूको कानका वरिपरि गुन्जिरहेका थिए। तर याद गर्नुहोस्, ती हजारौँ मानिसहरूको भिडको बिचमा एकजना मानिसले विश्वास साथ येशूलाई पुकारिरहेका थिए र त्यो विश्वासको त्यो पुकारको आवाजले प्रभु येशूलाई त्यहाँ अडिनलाई बाध्य तुल्याइदिए। र प्रभु येशूले भन्नुभयो, त्यसलाई लिएर आऊ। अनि मानिसहरूले बर्तिमैलाई येशू कहाँ ल्याए र प्रभु येशूले सोध्नुभयो, तिम्रो लागि म के गरौँ, तिमी के चाहन्छौ? बर्तिमैले भने, प्रभु म देख्न पाऊँ। र प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वासलाई तिमीलाई निको पारेको छ, तिमी देख्ने भइजाऊ। अनि बाइबल लेखेको छ, उत्तिखेर नै उनी देख्ने भए र ऊ परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। प्रियजनहरू, यो खण्डले हामीलाई के सिकाउँछ भने, जब हामी विश्वासमा प्रभु येशूलाई पुकार्छौँ, जब हामी हाम्रो विश्वासमा उहाँको बाटोलाई हेर्छौँ, उहाँलाई गुहार माग्छौँ, उहाँ चाहिँ हाम्रो आवाजलाई सुन्ने परमेश्वर हुनुहुन्छ। बर्तिमैले आफ्नो कष्टको समयमा, उनले आफ्नो त्यो दुःखको समयमा येशूलाई पुकारे र प्रभु येशूले बर्तिमैलाई निराश तुल्याउनु भएन। यदि तपाईँहरू मेरो जीवनका ती समस्याहरूमा, अप्ठ्यारोपनहरूमा यदि हामीले येशूलाई पुकार्यौँ भने येशूले हाम्रो आवाज अवश्य सुन्नुहुन्छ। तर याद गर्नुहोस्, विश्वासको साथ हामीले उहाँलाई पुकार्नुपर्छ। बर्तिमैले यो कुरा मानेका थिए, उनले यो कुरा विश्वास थियो, मलाई केवल येशूले निको पार्न सक्छ र उनको विश्वासको फलस्वरूप उनी निको भए। त्यति मात्र होइन, निको भइसकेपछि उनी येशूको पछि लागे र यी सबै कुरा देखेर धेरै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।